हेलो नमस्ते सबैजनालाई, it's me Romeo Lama Gomto निवासको छिटो। आज चाहिँ हामी दाजुभाइ होइन, कति वर्षपछि, 6-7 वर्षपछि भेट भएर आजको यात्रा चाहिँ हामी टारी बेसी अनि धादिङको एकदम भाइरल ठाउँ होइन सल्लाघरी। यहाँ चाहिँ खास गरी मैले क्यामेराको सामान लिन बिर्सिएको छु, त्यही भएर यहाँ चाहिँ गोप्रोको लागि फिट गरिरहेको छु। हाम्रो अमृत सर र हाम्रो दाई हुनुहुन्छ, मेरो दाई, यता हाम्रो साउ हुनुहुन्छ। साइकल अब टक्क लगाएर न साइकल यात्रा आजको यात्रा। यी आइडिया निकाल्यो ल, दामी आइडिया। आइडिया हो कि मेन भनेको त यार, आइडिया हो क्या।
अन्त स्टिल लगाउनु
दाईहरूको आइडिया हो क्या।
केही पनि हुँदैन अब त।
ल
हावा कम जस्तो लाग्यो, कम छ क्या? म आउँछु नि धेरै।
हाम्रो भन्छ कान्छो भन्छ अब क्यामेरा फिट गर्दैछ।
कम छ क्या? मैले त साइकलै चलाइरहेको मान्छे, साइकल अलरेडी मैले छोडेको हो।
मैले नचलाएको त अब विदेशी 5 वर्षपछि होइन, मैले 7-8 वर्ष बसेँ नि।
हजुर कहाँसम्म सल्लाहसम्म मात्रै हो कि
त्यहाँसम्म मात्र हो।
त्यहाँसम्म त
त्योभन्दा अब माथि त
त्यहाँ माथि गाह्रो
त्यता त अब होटेलसम्म, होटेलहरू छ भने माथि जानु, त्यता होटेलहरू छ होला नि होइन।
यो हाई गियर लो गियर चल्छ नि होइन?
के गरेपछि
ए त्यो सल्लाहघारीमै
यो बन्द गरिदिउँ?
यो हाई गियर लो गियर चल्छ नि सबै?
बन्द नगर्नु नि। ल
सबै चल्छ।
ल ठिक छ दाइहरूको लागि। ल
गियर अब
ल ठिक छ होइन। ल
बन्द गर्नु, बन्द गरेको छु।
क्यामेरा यसरी फिट गरेको छ गोप्रो। पैसा होइन कि मेन भने आइडिया चाहिन्छ, आइडिया।
यो ब्रेक लाउँदाखेरि दुइटै बराबर लाउनु होला है, ओह्रालोमा हिँड्दा स्पिड हिँड्नु भएन, एकदम बिस्तारै बिस्तारै जानु पऱ्यो।
हामी त बिस्तारै चलाउने हो।
अनि तपाईँको गियरमा चाहिँ फेरि उकालोमा चाहिँ तपाईँको पछाडिको ठुलो गियर हुनु पऱ्यो, अगाडिको चाहिँ सानो हुनु पऱ्यो क्या।
हाई गियर भन्नुभयो।
यो राइट ह्यान्डको गियर पछाडिको हुन्छ, लेफ्ट ह्यान्डको अगाडिको भइहाल्यो।
हाई
यसले डाउन गर्ने, यसले अफ गर्ने, यसले डाउन गर्ने भइहाल्यो। जस्तै अब हजुरको।
के अरे आउनु बित्तिकै पानी पिउनु मिल्दैन नि। दाइ त्यता हुनुहुन्छ, यता छ हाम्रो। यसमा चाहिँ क्यामेरा फिट गरेछ गोप्रो। एकदम दागेको चाहिँ नसक्ने रहेछ, साइकलमा चाहिँ गाह्रो नै हुने रहेछ। गाडीमै ठिक होला कि बसमा कि हाम्रो तिन बाङ्रे टुकटुकी के भन्छ टुकटुकी, त्यसमै ठिक हुन्छ। लास्टै गाह्रो यार।
सबै गाडी पुग्छ नि आज हामी।
एक घन्टा साइकलमा होइन। ल अब कस्तो लागिरहेको छ दाइ तपाईँलाई?
एकदम रमाइलो भइरहेको छ। साइकलको यात्रा आज जारी छ दुई तिन भाइको।
कति लगभग 5 वर्षपछि होला है।
5 वर्षपछि साइकल चलाएको अब
गाह्रो भइरहेछ।
गाह्रो भइरहेछ।
अब नेपालको त्यस्तै हो।
तिन दाजुभाइको एकदम यात्रा एकदम रमाइलो भइरहेछ।
आज दिनभरि लाग्ने होला है।
हजुर, अझ दिनभरि सर साइकल यात्रा नै हुन्छ होला।
हजुरलाई कस्तो लागिरहेछ?
ठिकै छ, यस्तै छ, रमाइलो भइरहेको छ, एकदम दामी भइरहेको छ।
कता हो सर हामी?
दामी भइरहेछ।
भइरहेको छ कि।
यात्रा जारी छ हामी तिनजनाको, तिन दाजुभाइको। अब कति बजी पुग्ने होला, अहिलेसम्म के खाएको छैन, खाना पनि खाएको छैन। लगभग हामीले 2 घन्टा जति भइसक्यो होला है घरबाट हिँडेदेखि त।
अच्छा, अब यहाँ दाईहरूलाई सोधेको अब लगभग 1 घन्टा 2 घन्टा लाग्छ भनेको छ साइकलमा मात्रै।
8 बजीतिर निस्किन्थ्यो।
अब हामी त उकालो रहेछ, त्यति चलाउने बानी पनि छैन, यताउता गर्दा 4-5 घन्टै लाग्छ होला होइन, 4-5 घन्टै लाग्छ होला।
यस, साइकल चलाउने भिडियो चाहिँ अलिक पछि आउँछ।
त्यसपछि पनि साइकल चलाउने भिडियोहरू गर्नेछौँ हामी टक्क लगाएर। तिन दाजुभाइ अनि दाई पनि कति के अरे कति 6-7 दिन मात्रै भयो, मामा पनि कति 6-7 दिन मात्रै भयो विदेशबाट आएको, म पनि त्यस्तै 9-10 दिन भयो।
हजुर,
जस रमाइलो भइरहेछ होइन, आज दिनभरि लाग्नेछ।
गङ्गा जमुना।
जस जमुना। ल अब लगभग 2 घन्टा 3 घन्टा बढी भइसक्यो। अब खाजा खाँदैछु। खाजा के के छ
आज के भन्छ खाजा?
हजुर, के खानुहुन्छ?
हेरौँ न है, के के रहेछ। आउनु दाइ, के के रहेछ हेरौँ। हुन्छ त्यहीँ बस्नु। खाजा चाहिँ के के रहेछ भने के
खाजा विशेष के छ यहाँ आज?
खाजा खानु।
मोमो हुन्छ त है? मोमो छ।
मोमो चाऱ्यो भने
हजुर,
बिहानकै हो नि, फ्रेस हो नि।
अनि त्यो कहिले
मोमो त ठिक छ, जे जस्तो।
हिजोको के गर्दैछ?
अरू खाजाहरू छैन है
अरू भन्ने मतलब भन्नु त चाउमिनमा खाने भयो, एकछिन टाइम लाग्छ उमाल्नु पर्छ। अरू त खासै के हुन्न र।
त? के भन्दै मोमो हानेर फेरि खान नरुच्ला नि।
धेरै बिस नखाने हो,
एक
माथि पनि खानुपर्छ फेरि।
एक एक प्लेट त हानौँ न, के अब बाहिर बस्छ न।
ल ल, एक प्लेट ल्याउनुहोस्।
बरु चिस हजुर, के रेड बुल खान मिल्छ? के अरे 3टा रेड बुल ल्याइदिनु ल। त्यो के अरे लामो खालीमा छ?
छैन, लामोमा छ।
हुन्छ, 3टा ल्याइदिनु ल। ल अब बिहान बिहानै मोमो हुन त के बिहान भन्ने होइन, के बिहान भन्ने।
ठिकै होला
ठिकै हुन्छ।
अब गर्मी भयो।
यस्तै छ।
सँगसँगै त्यसलाई
ल हाम्रो यो चाहिँ बिहानको खाजा हो, अरू चिया खान्छौँ होइन हामी टक्क लाएर। धन्यवाद हजुरलाई। ल ल चालु गर्नु न।
ल चालु गरौँ तातो
ल चाखौँ त कतिको मिठो रहेछ।
मोमो आज धेरै पछि खायो मोमो त यार,
है, मैले नि आएर मैले त खाएँ होला अस्ति।
कहिले खाएन भने नेपालमा आएर खाएको छ।
है।
ल ल ए खाऊँ न त, मिठो छ।
वाउ,
ल ठिक छ।
चिकन टेस्टी
ल यसो
तातो तातो ल मोमो। पानी छ होला हाम्रो यहाँ झोलातिर।
यहीँ छ पर्दैन।
दाइ एकदम नाच्दै हुनुहुन्छ। ड्राइभर नि बे। फाइनल्ली हामी बिच बाटोमा आइपुगेको छौँ। अझै के अरे 1 घन्टा जति लाग्छ होला।
यस पाल्पा भन्ज्याङ आइपुगेछ।
के भनौँ न, पाल्पा भन्छ।
यतिखेर
ल अब कति 1.5 घन्टा जति लाग्छ होला होइन?
1.5 घन्टा लगभग
1.5 घन्टा जति, 1.25 घन्टा।
1.25 घन्टा त्यस्तै टाइममा चाहिँ यहाँ पुग्छ होला सल्लाघरी।
ऊ त्यो पारी है।
पारी यो सल्लाघारी डाँडा पछाडि
आम्मा हो, अझ कति धेरै छ यार। हाम्रो साइकलहरू यहीँ छ।
यो बाटोमा
एकदम उकालो रहेछ हामी सर्टकट बाटोबाट।
हातमा लिएर चाहिँ अब डुलाउँदैछ।
गाह्रो छ हामीलाई
बहुत गाह्रो छ, बहुत।
साइकल चलाउन नसकेर, अनि चलाउन नसकेर भन्दा पनि उकालो के।
हाम्रो यो गियरबाट साइकल पनि चल्न सकेन हौ।
मेरो प्यारो दुईजना दाईहरू पुरा साइकल डोराउँदैछ। अब के गर्ने बिचरा, गाडी अब चलाउँदै हिँड्ने मान्छे।
गाह्रो छ।
झ्याल चाहियो अनि त्यसो भिडियोमा।
आयो ल, रमाइलो पनि भइरहेछ, एकदम थकान पनि महसुस भइरहेछ यहाँ, अब गर्मी पनि भइरहेछ।
ल टुपे यहाँ ल अनुभव सुनाऊ, अनुभव सुनाऊ न त।
साइकल चलाउने अनुभव आज लियो फर्स्ट टाइम। विदेशतिर हुँदाखेरि अलिअलि साइकल चलाइरहेको थियो, नेपालमा चाहिँ धेरै गाह्रो हुने रहेछ। तर गियरवाला साइकल पनि धेरै गाह्रो हुने रहेछ। उता त गियर लगाएपछि फ्रिली कुद्थ्यो, यहाँ त अब उकालोमा गियर भए पनि त चढ्न गाह्रो हुने रहेछ। साइकल चाहिँ बिग्रेको छ, अब रेन्टमा लिएर आएको थियो, अब अरू चाहिँ अब रेन्टमा लिन सकेन, साइकल चाहिँ रेन्ट लिएर आएको छु।
दामी आएको छ यार। दामी आइरहेछ भिडियो।
अरू
परे।
हिजो माथि हाल्नु मिल्दैन,
साइकल नसकेर गाडीमा हाल्दैछु, सकेन कि अब होइन लास्टै। अब के गर्ने होइन, साइकल गाडीमा हाल्दैछु हामी। अब माथि बस्दैछु छतमाथि।
कुकुरमा आउनु भएको जस्तो छ।
गाडी फेर्न गाह्रो भयो, गाडी फेर्न गाह्रो भयो।
हजुर, गेरवाला होइन भने
गियरवाला भए पनि त्यति खासै नचल्ने रहेछ।
त्यो पुरानो साइकल रहेछ कि,
हामी माथि बस्छौँ है।
माथि बसौँ न।
भइहाल्छ, यो एकदम रमाइलो हो, यस्तो महसुस पनि लिनुपर्छ कि।
ल
हामी नुवाकोटबाट हो,
यो ढोका लाग्छ मैले,
ल चलाउँ न।
यो ढोका नलागेर रहेछ।
यहाँ लक भएको छैन है। हामी नुवाकोटबाट हो नि, नुवाकोटदेखि हो।
हजुर।
हजुर,
ल
त्यहाँ सिसा
सल्लाघारीको यात्रा, साइकल बिग्रियो हाम्रो।
साइकल पछिको यात्रा चाहिँ क्लियर हो। खरे खरे
म खरी जाने खरी
खरे मैले खरे मैले
लाखो माया अर्कैलाई, कोइलाई लाखो माया अर्कैलाई चन्द भो, आउने जाने मूल बाटो बन्द भो, रानी खटैमा किन काँडा रोप्यो नि निर्माया, आउने बाटैमा लाखो माया अर्कैलाई चन्द भो, आउने बाटो मूल बाटो बन्द भो, रानी खटैमा किन काँडा रोप्यो नि निर्माया, आउने बाटैमा। मुराली भन्छ
मुराली भन्ज्याङ यतिखेर हामी
भनौँ भनौँ,
भनेर मुराली भन्ज्याङ, मुराली भन्ज्याङबाट चाहिँ हामी केही समयपछि चाहिँ हामी गाडी भएको केस
हामी चलाउन नसकेर होइन क्या अरे, हाम्रो साइकल बिग्रेर हो।
साइकल अब बिग्रेको छ।
माथि गएर
अगाडि चाहिँ अब हामीसँग चाहिँ हावाको व्यवस्था थिएन, अब पाइप पनि ल्याउनु भएन।
बनाउँछौँ हामी।
अब
फाइनल्ली हामी आइपुगेको छ सल्लाघरी। यो चाहिँ तलको हो, माथि अब जान बाँकी नै छ। चोर यो चाहिँ बोल्न साइकल चोरेर लान्छ होला नि यार।
अहिले त ठाउँ त धेरै बनाएको
बनाउँदै रहेछ यहाँ चाहिँ। एकछिन तलतिर जान्छौँ हामी। सल्लाह नै सल्लाह है, सल्लाह भन्छ होइन यो रुखहरूको।
छ। त्यो पिङमा खाने हो।
ल जाउँ न त।
झोला चिन्नु भने कति लिन
के सामान पर्छ मसँग नभए होइन झोलाभित्र।
पर्दैन म मरे अब
ल हामी धादिङमा त्यस्तो।
यो त तल
अब बाइकहरूमै हुने रहेछ।
तल सर धान आदि त फेरि धान आदि त साइकल स्ट्यान्ड अब त चिनी छैन त्यही त खाँदैन हो।
ल फाइनल्ली हामी सल्लाघरी आइपुग्यो।
काम
धादिङको एकदम भाइरल ठाउँ भनौँ न। अब बनाउँदैछ, अब पछिसम्म 1-2 वर्षभित्र यो राम्रो हुन्छ होला।
वर्ष कि दिन
अब बजेट कुट्नु पऱ्यो नि त।
पहिला पिङ खेल्ने कि
के गर्ने खेल्ने रेलखाङरी यहाँ तलतिर छ।
के गर्ने?
ए अँ खेल्नु खेल्नु न। अँ पिङहरू पनि रहेछ ल, म भिडियो गरिदिन्छु। पयो म होला यहाँ भिडियो स्याउँछु। पिङ खाल तलतिर जाने पिङ पनि रहेछ अहिले, खेलौँ ल। यो पानीको ट्याङ्की होला है। सल्लाघरी सल्लाह नै सल्लाह भएर सल्लाघरी भनेर रहेछ। आमा हो। ल हाम्रो
खबरै हाँस्यो यार। ओहो हो हो, ए
के हो
啊，这个那
यार, के हो?
के हो, मलाई त चिनेन होला यार। मलाई चिन्यो?
हो हो,
मलाई मेरो भाइ यार, बच्चैदेखि सँगै हुर्क्यो यार।
यस्तो मान्छेहरू कहाँ हराएको?
ल हाई गरिदियो न। म यति थियो नि 6 साल अस्ति बोलाएको यार, कस्तो यार नसुने यार।
कहिले आउनुभयो? साउदी छ भने होइन?
मैले झ्यालबाट बोला नि, उयो त बजारबाट आइरहेको रहेछ कि।
कहिले हो? मलाई थाहै भएन,
साउदी थियो होइन?
बजारबाट आएको,
म विदेशै गएको छैन। तपाईँ आयो भने चाहिँ सुनेको थिएँ मैले।
विदेश गएको छैन?
开关键天我们才老不？
म नि यतिकै यो फोटो खिच्ने भनेर आइदिएँ कि।
अनि साउदी कहाँ थियो भने होइन?
के विदेश गएको छैन रे?
थिएन भने म कहीँ गएन।
कतारबाट आएर यति हो?
यतै दुबई यहीँ खाइ।
这边的你扫地呢？
ए साउदी नि हो, ढाँटे होइन?
ए साउदी कति वर्ष बस्यो?
ए यार, ओए जायो नि त नि, खा पार्टी खा ओए।
पार्टी हुन्छ नि, भइहाल्छ नि, आजै हुन्छ नि त।
कहिले हुन्छ त्यो भन्नु पऱ्यो नि। आजै हो ल। लोसर खा छ नि त म।
लसो यतै हुन्छ।
ल
那是看到的你也。
थोतेमा मैले बोलाएको नसुने नि। अब के भन्ने, माननगर थोते नै भन्ने बानी छ होइन।
कहिले कहिले?
अस्ति के अब के अरे,
मैले त आए उसलाई सोधेको थियो, खै तिम्रो भाइ आएर कहाँ गयो, खोइ भेट्दैन भेट्दैन भने जहिले पनि सुते सुते गर्छ भन्नुभएको थियो कि बाहिरै निस्किँदैन।
अनि मैले कोठाबाट बोलाएको।
खुसी लाग्यो।
अनि के छ अनि छोराछोरीहरू कतिवटा छ थाहै छैन यार।
छोराछोरी कला नि म यहाँ
कति वर्ष भयो बिहा गरे? अब भाइ र अब बुहारी के भाइ र बहिनी भनौँ न होइन, दुइटा बच्चा।
कला निमा आयो नि यतिकै भन्यो भने एउटा पनि भएन।
ए ट्विन्स जन्मेको? ए ल ठिक छ त। कति भयो बिहा गरे?
बिहे गरे भयो होला नि 5-6 वर्ष।
त मलाई त के अरे अब त के अरे तिम्रो बिहेको पार्टी, अनि यता दाइको बच्चा पाएको पार्टी रे, अनि यता मामा अनि ल पार्टी पार्टी छ त यार, पार्टी पार्टी छ त।
यताको खोइ घर बना पार्टी अब घर बना पार्टी हो अब यताको।
पुरै होइन 40 कटिसके है।
30 नगर त बुढो देखिसक्यो यार।
50 वर्ष पुगेको कुरो हो नि हो त।
यहाँ भिडियो सानो आएन।
माथि बस्न मिल्छ मिल्दैन?
मिल्छ होला, खिचेर देखाएको थियो। यहाँ त मिल्दैन होला, यहाँ त मिल्दैन होला, झ्यालो छ नि।
सँगै यहाँ त जोडी खेल्ने खिच्दैन हो नि त।
अनि त्यही त जोरी खिच्ने त अनि। हाँग्रे मैले पनि थोते भन्छ नि त उसलाई त।
जोडी खिच्ने ठाउँ
थोते रिसाउँदैन, मैले पनि थोते भन्ने हो उसलाई।
मेरो पाइन्ट फोहोर हुन होला होला।
ठिक छ, राम्रै आउनु रहेछ। घामले टल्केर ठिकै आउँछ, त्यति राम्रो भन्दा नि।
भिडियो टिकटक ठाउँ नि त। टिकटक बनाऊ, टिकटकको जमानामा टिकटक नबनायो भने
म त छुट्टै हाल्छु।
फाइनल्ली हामी सल्लाघरी होइन, अब यो बनाउँदै रहेछ कि बल्ल बनाउँदै, अझ अब नगरपालिकाको रहेछ, 1-2 वर्ष भएपछि चाहिँ यिनीहरू सबै बन्छ होला।
पिङ भिडियो बनाउन।
ए ल ल बना, ल ल जाउँ न त, ल हिँडौँ न त अगाडि।
अब टक्क पिङ खेल्नु भिडियो बनाउनु।
यहाँ चाहिँ टक्क लगाएर फोहोर फाल्ने रहेछ, टक्क लगाएर ल ल।
पहिला छेङ हो, छेङ।
यही हो रोटी पिङ गर्ने ल। क्या आनन्द है। ल ल ल माथि गर नि त ल। क्या एकछिन। ल अब पछि राम्रो हुन्छ होला, अहिले बनाउँदै रहेछ। ठिक छ, फोहोरहरू राख्ने दामी छ नि होइन। ए ल ल यस्तै छ होइन। अब यो चाहिँ लभको बल्ल बनाउँदै रहेछ क्या, अब बनाउँदै रहेछ अब होइन। यसमा टक्क लगाएर अब यसमा गर्दैछ।
आउने जाने मूल बाटो बन्द भो हटाइमा माया आउने बाटैमा बिस्तारै ल ल है बन्द भयो क्या?
बन्द भएको छैन,
अहिले चाल त ल
भइरहेछ, भिडियो भइरहेछ।
होला अब सेज त्यहाँ।
ठिक छ, अनि बिचमा एउटा क्लिक गर्नु न।
हँ फेरि अँ ल अँ त्यही त।
भइरहेछ नि होइन? भइरहेछ के पर्दैन क्या।
ल अब यतिखेर चाहिँ हामी सल्लाघारीतिर दुई चारवटा फोटो खिच्यौँ।
त्यसलाई चाहिँ कति बला बला
आधा आधा। अब हामी तिन दाजुभाइ चाहिँ अब यतिखेर चाहिँ फर्किने क्रम जारी नै छ।
डाँडामा होइन?
अँ।
1 2 3 गो। लाखो माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी खटैमा किन काँडा बन्यो नि निर्माया आउने बाटैमा। सुरुदेखि लाखौँ माया अर्कैलाई चन्दा भो, आउने जाने मूल बाटो बन्द भो, रानी घाटैमा किन काँडा रोप्यो नि निर्माया आउने बाटैमा।
लोकल भाले मासु पाइन्छ।
ठ्याक्क होटल आइपुग्यो हामी।
काटिराखेको कसैले पनि खाँदैन नि त फेरि।
हजुर, ए हुन त हो नि है। कता यतै बसौँ क्या है, भिडियो गर्न पनि मिल्छ। ठक्क लगाएर यतै बसौँ।
ओसाउने लाग्यो है हामी। ल।